सरकारको 100 दिनको कुरा छ। मैले चाहिँ एक खालको तलाउमा ढुङ्गा र त्यो ढुङ्गाले पैदा गरेको तरङ्ग मात्रै देखेको छु र त्यो तरङ्गमा मूलत भ्रष्टाचारको मुद्दा मात्रै तरङ्गित भएको पाउँछु म। सबैलाई एउटा भ्रष्टाचारको हाउगुजी देखाएर एउटा आतङ्कको डन्डा त्यो मात्रै देख्छु म। अरू नयाँ कुरा र ठुलो कुरा चाहिँ म केही पनि देख्दिनँ। अब जो मानिसहरू बालेन शाहको वरिपरि भन्ने सुनिएको छ, ती मानिसहरू पनि मूलत त्यस्तै भन्ने नै सुनिएको छ। कसैलाई चाहिँ यो टेलिकम्युनिकेसनको के बाइपास कि के भन्थे त्यो काण्ड, कल बाइपाससँग भन्दैछन्, कसैलाई टिओबीसँग भन्दैछन्, कसैलाई चाहिँ अब यो ऐरानी जग्गासँग भन्दैछन्, कोही नेपो बीबीकै नयाँ भेरिएन्ट भन्ने भइरहेछ होइन।
कल बाइपास, कल बाइपास अधिकांश त त्यस्तै छन्।
अनि
कर्मचारीका, पूर्व कर्मचारीका, राजदूतका अधिकांश छोराछोरीहरू नै नेता भएर अगाडि आएको देखियो।
भनेपछि त अब के यसलाई, त्यस कारणले अब यो त्यस्तो कुरा चाहिँ मैले यो भन्नको लागि चाहिँ पर्खिनु नै सबभन्दा राम्रो हुन्छ।
यहाँ त्यस्तै देखिन्छ धेरै चाहिँ।
किनभने यिनीहरूको फेरि सोसियल मिडिया यति खराब एउटा शैलीको शिकार छ, बेकारमा हामी किन त्यसको ट्रोल हुने होइन भने अब हाम्रो विश्वविद्यालयको कुरा गर्दाखेरि अब 8 जना भिसीहरू नियुक्त गरेको पनि सुनियो। तिनीहरूको तरिका हेर्दाखेरि, नियुक्त भएका पात्रहरू हेर्दाखेरि समेत पनि त्यसमा त्यस्तो भरपर्दो कारण केही पनि बाहिर आएको छैन। बाहिरबाट हेर्दाखेरि त्यो चाहिँ अलिकति समावेशी ढङ्गको पनि देखिएन, किनभने त्यो पनि एउटा ठुलो मुद्दा थियो नेपालको शैक्षिक जगतमा। पुरानै मानिसहरू, पुरानै भारदार खलकबाट पैदा भएका मानिसहरू हुन् कि भने जस्तो देखिएको छ। सेवा आयोग भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको लोकसेवा हो। त्यसले चाहिँ त्यहाँभित्रको कर्मचारी तन्त्रको पदोन्नति, स्थायित्व लगायतका सबै परीक्षाहरू लिने र निर्णय गर्ने काम गर्छ। त्यसको मुखिया चाहिँ नेपाल सरकारका एकजना पूर्व सचिव मात्रै होइन कि साझा विवेकशील पार्टीका नेतालाई नै लगेर उनीहरूले बसाइदिएपछि त्यो चरम राजनीतिको शिकार हुने अर्को भेरिएन्टको रूपमा चाहिँ पैदा भयो। अब आफै एउटा ग्रेजुएटसम्म त पढेकै होला, त्यो नगरी त सचिव पनि भइँदैन। अब युनिभर्सिटीभित्र त पिएचडी डिलिटसम्म गरेका एकदमै योग्यता प्राप्त व्यक्तिहरूलाई चाहिँ पदोन्नति दिनुपर्ने हो त्यो सेवा आयोग भनेको चाहिँ। त्यसको प्रमुख ग्रेजुएट गरेको अथवा एमए नै गरे पनि दलको नेता भइसकेको व्यक्तिले कसरी कमान्ड गर्ने र यसलाई कसरी नयाँ भन्नुपर्ने त्यो मैले बुझिनँ क्या। किनभने जुन किशोर थापालाई उनीहरूले त्यहाँ लगेका छन्, मान्छे चाहिँ पर्फेक्ट जेन्टलम्यान हुन्, पर्फेक्ट। त्यहाँ वास्तवमा त्यस्तै मान्छे चाहिने पनि हो, त्यही हिसाबले लगेको जस्तो पनि देखिन्छ बाहिरबाट हेर्दाखेरि। तर दलका त आधिकारिक मान्छे भए, काठमाडौँ महानगरपालिकाको मेयर पदको पराजित उम्मेदवारै हुनु नि भनेपछि खोइ त नयाँपन त केही पनि आएन। यस्ता खालका त पुराना दलहरूले गरेकै थिए नि त। यसरी नै चुनाव हारेका दुम्बाहरूलाई राष्ट्रिय सभामा लगेर राख्थे, पुरानै प्रवृत्ति हो नि त यो। नेपो बेबी र नेपो किड्सको कुरा त त्यसको विरुद्धमा विद्रोह गऱ्यौँ भने फेरि नयाँ भेरिएन्टको रूपमा चाहिँ यति भ्रष्ट र गनाएका मानिसहरू पूर्ववर्ती सरकारका त्यस्ताका छोराछोरीहरू नयाँ भेराइन्ट भएर चाहिँ हामी जेनजी हौँ भनेर आइलागे। त्यस कारणले एकदम गाह्रो छ। यसको समीक्षा इतिहासले मात्रै गर्न सक्छ। अब अहिले नै यसको समीक्षा गर्न लाग्यो भने त्यो राजनीति हुन्छ। तर मैले देख्दाखेरि एकदम विषम परिस्थितिमा हामी विद्यमान छौँ। तर यो चाहिँ हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ मैले भनिदिएको छु।
अहिले एडिबीका अध्यक्ष मासातो कान्दा पनि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। भोलि र पर्सि 22 र 23 गतेको भ्रमणको कुरा छ। एडिबीका अध्यक्षको नेपाल भ्रमणको कुरा छ र प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भेट्ने कार्यतालिका पनि सार्वजनिक भइसकेको छ। यसबेला एडिबीका अध्यक्षको भ्रमण यहाँ किन भइराखेको छ र यसलाई कसरी लिनुहुन्छ, यसको मेसेज के हो डाक्टर?
अब एडिबी भनेको त विश्वको राष्ट्र ब्याङ्क जस्तै नै हो। राष्ट्र ब्याङ्कको गभर्नरलाई प्रधानमन्त्रीले किन भेटे भन्नु र एडिबीको प्रमुखलाई प्रधानमन्त्री भेट्दैछन्, अर्थमन्त्री भेट्दैछन् भन्ने कुरा चाहिँ एउटै नै हो। किनभने त्यसै पनि हामीलाई अहिले चान्चुन 30 खरबको वैदेशिक ऋण छ, त्यो मध्ये धेरै पैसा तिनीहरूकै होला।
यही सरकारले पनि 76 अरब वैदेशिक ऋण लिइसक्यो भन्ने छ। अनि भनेपछि यस्तो ऋण खाने ऋणा सरकारको मुखियाले त्यसको गभर्नरलाई भेट्यो भन्ने कुरा एकदमै स्वाभाविकै छ नि। सबै त उसैको हातमा छ अहिलेको अर्थतन्त्र। उसले दिएको नीतिले नै संसार चलेको हुन्छ। उसले दिएको इसारालाई कसैले उल्लङ्घन गर्न सक्दैन। त्यसको मुखिया यहाँ आयो भनेदेखि एयरपोर्टमै स्वागत गर्न पुग्यो भने पनि अनौठो हुँदैन। त्यस कारणले आइएमएफ भयो, एडिबी भयो, वर्ल्ड ब्याङ्क भयो, यीसँग सम्बद्ध चाहिँ मुखियाको त के कुरा गर्ने, क्लर्क नै आयो भने पनि थर्कमान हुनुपर्छ।
यो एउटा कुरा भयो। अर्को अहिले चर्चा काठमाडौँमा विशेष चर्चामा रहेको कुरा र अलिअलि आलोचना पनि सुरु भइरहेछ, यो ब्लू बस सञ्चालन गर्ने, साउन 1 देखि काठमाडौँ उपत्यकामा 8वटा ब्लू बस सञ्चालन गर्ने त्यो महिलाहरूका लागि भनिएको छ र सादा बसलाई पनि ब्लू बस बनाउने, सादा बसको कलर चेन्ज गर्ने भन्ने खालको, सादा बसको जुन खालको ब्रान्ड र कलर छ त्यसलाई नै ब्लू बनाउने भन्ने खालका कुरा पनि सँगसँगै आइरहेको छ। यो चाहिँ कस्तो खालको कुरा हो सरकारको, यो कस्तो कार्यक्रम हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ? यो ब्लू बस नै किन चाहियो अहिले?
होइन, यो त्यो रासोपाको ब्लू बस भनेर सुन्थेँ रविको निर्वाचन क्षेत्रमा, होइन, त्यो सस्तो लोकप्रियताको एउटा द्योतक हो त्यो। अब सहकारीमा पनि यसरी नै भुक्तानी दिने कुरा भइरहेछ भन्दा पनि सुन्छु। मिटर ब्याजीको कुरा, यो उखु कृषकहरूको कुरा पनि कतै यिनीहरूले यो ढिकुटी सिध्याउने हिसाब किताब त गरेनन्। अब होइन भने यो ब्लू बस अब भोलि अर्को आउला, रेड बस बनाउला, अर्को
अर्को ब्ल्याक बस, अर्को क्वेके बस, यो त अर्को खालको एउटा प्रवृत्ति नि।
यो चाहिँ सस्तो लोकप्रियता भन्दा यसको मैले अर्थ र औचित्य केही पनि देखाएको छैन। यसरी एउटा लिङ्गका लागि अलग्ग बस, एउटा लक्षित समूहका लागि अलग्ग भुक्तानी, यसबाट चाहिँ हामीहरू दिगो विकासतर्फ, दिगो अर्थतन्त्रतर्फ जान सक्छौँ होला भने जस्तो लाग्दैन। यतातिर चाहिँ शिक्षामा, स्वास्थ्यमा, विद्युतमा अनावश्यक कर र भ्याट थोपर्ने, अर्कातिर यो प्रकारको एउटा सेक्टरमा राज्यको ढुकुटी दुरुपयोग गर्ने, यी सब लोकप्रियतासँग सम्बन्धित हुन्छ र यो मैले लेख्दा दिगो हुँदैन, यो आत्मघाती पनि हुन्छ। यस्ता कुरा हामी धान्न पनि सक्दैनौँ। अब ब्लू बस भनेर महिलाका लागि अलग बस भने के हो फेरि? काठमाडौँमा मात्रै दिने हो कि नेपालभरि दिने हो? यो कतैबाट पनि मिल्ने जस्तो लाग्दैन मलाई। हामीले अनुशासन नै बनाउनु पर्छ। अब सुपथ भाडा दर बरु कायम गरेर, होइन, जस्तो अभूतपूर्व पेट्रोलियमको मूल्य घटेको छ त्यो अनुसारको भाडा दर घट्ने कुरा भइरहेको छैन। अब यस्ता कुरामा चाहिँ विरोधाभास गएका गई छन्। अब सस्तो लोकप्रियताको पछाडि किन सत्ताधारी दलहरू लाग्ने, मैले त्यस्तो अर्थ केही पनि देखाएको छैन। झट्ट हेर्दाखेरि चाहिँ नेपालका राजनीतिक दलहरू सस्तो लोकप्रियतामा रमाउँछन्। अब सस्तो लोकप्रियताका लागि राज्यको ढुकुटीमाथि हात हाल्न पाइँदैन, किनभने त्यो साझा ढुकुटी हो, त्यो सबैको सम्पत्ति हो। सहकारी रकम फिर्ता जस्तो सहकारी हिनामिना गर्नेबाट असुल उपर गरेर पो भुक्तानी दिनुपर्छ र राज्यको ढुकुटीबाट कसरी भुक्तानी दिने? करको दायरा विस्तार गर्ने, तर दर त घटाउनु पर्यो नि त। कमभन्दा कर, नत्र भने लोकतन्त्रबाट त आम मान्छे त लाभान्वित नहुने कुरा आयो नि। लोकतन्त्रमा दलहरू मात्रै लाभान्वित हुँदै आए अहिलेसम्म र त्यही कारणले उनीहरू विवादित भएका हुन् र पुराना दलहरू किनारा लागेका हुन् नि। होइन भने पुराना दलहरूले अपराधै गरेको कुरा त केही होइन नि त। लामो त्याग बलिदानबाट उनीहरूले आजको व्यवस्था ल्याएका हुन्। उनीहरू नै भन्दैछन् गणतन्त्रको विरोध गरियो भने 25 वर्ष जेल हाल्ने। यिनीहरू त राजतन्त्र ल्याउने यो अभियान हो भन्थे नि त। भनेपछि त उनीहरूभन्दा कडा देखिए त यिनीहरू त। पछाडिपट्टि सैनिक संयन्त्रले काम गरेको छ भन्ने कुरा पनि यिनीहरू नै गर्छन्। राजतन्त्र ल्याउनको लागि पूर्व तयारी पनि यिनीहरू नै भन्छन्। फेरि गणतन्त्रको विरोध गर्यो भने 25 वर्ष दण्ड जरिमाना पनि यिनीहरू नै भन्छन्। यो एउटा आतङ्क र एउटा हङ्गामा खडा गर्ने कुरा त होइन कतै यो। यस्तो चाहिँ मैले लेख्दा उपयुक्त हुँदैन। सहज हुनु पर्यो कि लोकतन्त्रमा सबैका लागि पहुँच हुनु पर्यो, सबैको प्रतिनिधित्व हुनु पर्यो, सबैले न्याय पाउनु पर्यो क्या। न्यायिक न्याय पाइँदैन भने पनि सामाजिक न्याय चाहिँ जम्मैले पाउनु पर्यो। फेरि त्यो सामाजिक न्यायको कुरा भनेको वर्ग विशेषलाई मात्रै प्रवर्धन गर्ने कुरा हुँदैन। जो चाहिँ आर्थिक र अन्य हिसाबले तुलनात्मक पछि परेको हुन्छ तिनीहरूलाई चाहिँ अपलिफ्ट गर्ने कुरा मात्रै सामाजिक न्यायसँग सम्बन्धित हुन्छ। ब्लू बसले त्यो कुरा दिँदैन, त्यो एउटा लिङ्गलाई मात्रै प्रवर्धन गर्ने कुरा भयो।
फेरि
100 दिनका उपलब्धि सार्वजनिक गर्ने कुरामा एउटा यो ब्लू बस लाई पनि जोड्न खोजेको जस्तो, यसमा बालेनले नभएर रविलेलाई प्रचार गर्न खोजे जस्तो ढङ्गले यो अगाडि आइराखेको छ। विशेष गरी स्वतन्त्र पार्टीका नेता बालेन शाहले जसरी 100 दिनको सरकारले ल्याएको 100 दिने उपलब्धि सार्वजनिक, उनका उपलब्धि भनेर ठोस रूपमा स्मरण गर्न लायकका विषयहरू के के सार्वजनिक छन् डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
होइन, ठोस रूपमा गन्ती गर्न लायक उपलब्धिहरू गन्ती गराउन कसैले पनि सक्दैन क्या नेपालमा। मै प्रधानमन्त्री भए पनि सक्दिनँ, किनभने ठोस भनेको औद्योगिकरण हो, कृषि उपजको यान्त्रिकीकरण र व्यवसायीकरण हो, रोजगारीको विस्तारण हो। ठोस भनेको त्यति मात्रै, बाँकी सबै गफ हो। अन्यथा शिक्षा कर बढेको छ, विद्युत कर बढेको छ, स्वास्थ्य कर बढेको छ, अनि अरू 100वटाको के, त्यो खालि त्यसलाई ब्लू बस मात्रै उपलब्धिमा आउँछ। त्यो त कुनै एउटा सेक्टरको लागि भयो, हामीले त्यसलाई त्यत्रो गन्तीको विषय ठानेनौँ। भनेपछि कहाँ रोजगारी बढ्यो? जस्तो उनीहरूले 25को क्याबिनेटलाई 18 बनायौँ भने, तर हरेक मन्त्रालयमा चाहिँ 10जना सुविधा सम्पन्न सहयोगीहरू थपे, अनि त्यो 25लाई 18मा ल्याउनुको के अर्थ भयो त?
अब जे उपलब्धि हो भनेर बालेनले उपलब्धि भनेर दाबी गर्दैछन्, त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहबले?
होइन, कङ्क्रिट हुनु पऱ्यो भने कुन चाहिँ उपलब्धि भयो त? यो भन्नु पऱ्यो नि। यो जुन कुरा मैले भने त्योभन्दा अरूलाई म उपलब्धि मान्दिनँ, त्यो खालि प्राविधिक कुरा मात्रै हो। जस्तो भिसीहरूको नियुक्ति भयो, उपलब्धि हो त? सेवा आयोगको अध्यक्ष नियुक्ति भयो, रामेलाई हटाइयो श्यामेलाई ल्याइयो, उपलब्धि हो त? अझै दूतावासहरू नियुक्ति भएकै छैन, त्यो अनुपलब्धि हो त फेरि त्यो, किनभने त्यो प्रक्रियामा छ, it takes time. त्यहाँ पनि भोलि चाहिँ नियुक्ति हुन्छ, त्यो उपलब्धि हो त? पुरानालाई हटाइयो नयाँ ल्याइयो, उपलब्धि हो त? राष्ट्रपतिलाई हटाउने भन्छन्, वीरेन्द्र वंश विनाशको जाँचबुझ गर्ने भन्छन्, उपलब्धि हो त त्यो? अब त्यो कत्रो भ्रम यिनीहरूले खडा गर्छन्। त्यो निर्मला पन्त प्रकरणसँग जोडिएको भनिएको त्यो खेम भण्डारी भन्ने पत्रकार, त्यति नै बेर अदालतले निर्णय गरेको एउटा फैसलालाई एक्सन मात्रै लगिएको रहेछ,
एक्सनमा त्यो लगेको मात्रै हो, त्यसमा पनि गाली गलौजको मुद्दाको विषयमा अदालतले गरेको फैसला कार्यान्वयन गरिएको हो, तर निर्मला पन्तको बलात्कारमा मुछिएकाले पक्राउ गरियो भनेर बवन्डर गरिदिएका छन्।
अनि उपलब्धि हो त? यसरी मिसलिड गरिएको छ क्या।
त्यस्तो चरित्र हत्या भएको छ नि उनको, त्यो के भन्ने डाक्टर साहब, त्यो नियन्त्रणै गर्न नसक्ने गरी यस्तो अराजक।
अनि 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 यो उपलब्धि हो त यो? म पनि ओहो भन्ने लागेको थियो मलाई पनि, भरे बुद्धि लाँदाखेरि त कुरा यस्तो उपलब्धि हो त यो? त्यसकारण सत्य के हो भने मै प्रधानमन्त्री भए पनि उपलब्धि सम्भव छैन। उपलब्धिमा जाने हो भनेदेखि अघि मैले भने औद्योगिकरणमा जानु पर्यो। कृषि उपजको जस्तो अहिले मल खादकै चाहिँ उपलब्धता छैन भन्छन्। अब यो अहिले जुन बाढी पीडितको लागि तयार रहने भन्ने कुरा गृहमन्त्रीको निर्देशन डे वानकै थियो। अब हालत देखिहाल्यौँ हामीले कर्णालीमा, किन कसैको हातमा छैन नि। गृहमन्त्री उद्घाटन गराइदिएको पनि होइन, बाटोघाटोको अवस्था त्यही छ, रातोरात बाटोघाटो बन्ने पनि होइन, त्यसले त समय लिन्छ। त्यसकारण मेरो प्याकेज के हो यो सरकारलाई भने, तिमी नयाँ काम त सम्भवै छैन, तिको लेभलबाट नयाँ काम होला भनेर मैले अहिले कल्पना गरेको छैन। सामान्य उपलब्धि पनि जनमानससँग जोड्ने हो भनेदेखि कमसेकम रुग्ण उद्योग खोलिदेऊ न साथी, त्यो त सकिन्छ फेरि। जस्तो बाँसबारी छाला जुत्ता कारखाना रेस्टोर गर्न सकिन्छ, भ्रिकुटी कागज कारखाना रेस्टोर गर्न सकिन्छ, हेटौँडा औद्योगिक क्षेत्र रेस्टोर गर्न सकिन्छ, जनकपुर चुरोट कारखाना रेस्टोर गर्न सकिन्छ नि। जनकपुर चुरोट कारखाना किन बन्द गर्नुपर्ने? त्यो त कृषि उपजसँग सम्बन्धित भयो, रोजगारीसँग पनि त्यो सम्बन्धित हुन्छ। अब ल हेर्नु त, हामी जनकपुर चुरोट कारखाना मासेर यिनीहरूले चाहिँ प्रदेश कार्यालय खोलेका छन्। अस्ति म चाहिँ हेटौँडामा औद्योगिक क्षेत्र हेर्न गएको, हेटौँडा औद्योगिक क्षेत्रमा त सशस्त्रको प्रहरी क्याम्प पो बसेको रहेछ। सशस्त्रलाई सशस्त्रकै क्याम्पमा ठाउँमा ल्याउनु पर्यो र त्यहाँ रुग्ण भएका जो उद्योगहरू त्यसको रेस्टोरेसन गर्नु पर्यो नि त। त्यो भयो भने ठोस काम हुन्छ। त्यस्तो त यहाँ मलाई केही भयो जस्तो लाग्दैन। भएछ त्यस्तो केही? कर बढाउनु ठोस काम हुन्छ र? शैक्षिक कर बढ्यो, स्वास्थ्य कर बढ्यो, विद्युत कर बढ्यो, भ्याट पनि लाग्यो। भ्याट भनेको चाहिँ परोक्ष रूपमा उपभोक्तालाई शोषण गर्ने विधि मानिन्छ मोनिटरी थ्योरीको हिसाबले।
महँगी बढो, चर्को करको दायरा, अनेकौँ जरिमाना, यस्ता कुराले त ढाड सेकिएको छ नि नागरिकको।
अनि जरिमानाको कुरा गर्दाखेरि यो चाहिँ ट्राफिक व्यवस्थापनमा लाख लाख रुपियाँको चाहिँ दण्ड गर्ने भन्ने म सुन्दैछु। एउटाले लाइन हिजो आर्मीको बाइक पनि प्रहरीले चिट काट्दैछ भन्ने सुन्दै थिएँ म त्यहाँ। र एकदम अस्वाभाविक दुर्घटनासँग सम्बन्धितमा त अस्वाभाविक दण्डको व्यवस्था गरिएको छ। अनि त्यस्ता किसिमका कमी कमजोरी भए भनेदेखि लाख लाख रुपियाँको जरिमानाको कुरा। अब समस्या चाहिँ ट्राफिक व्यवस्थापन र त्यसको मनोदशा भन्दा पनि सडक व्यवस्थापनको कुरा त कस्तो सडक छ त हाम्रो, कति गाडीहरू छन् त हाम्रा, ती गाडीहरू ल्याउनुको औचित्य के थियो त हिजो? त्यस कारणले समस्या एकातिर छ, समाधान अर्कातिर खोज्छौँ क्या हामी। ग्राउन्ड रियालिटी के छ त हाम्रो यहाँ? 100 दिनमा सरकारले के गर्यो के गरेन भनेर चाहिँ हामी आशा लगाएर बस्छौँ। के गर्न सकिन्छ भने 100 दिनमा टिम नै बनिसकेको छैन सरकारको। अहिले भर्खर पुरानालाई चाहिँ फाड्ने काम हुँदैछ, त्यही पनि उनीहरूले अख्तियारको प्रमुखलाई निकाल्न सकेका छैनन्, राष्ट्रपतिलाई लखेट्न सकेका छैनन्, उनीहरूको टार्गेट त्यहाँ छ। अरू जम्माले त डाँडा कटाइदिइहाले, न्यायालय पनि सकेको गरिहाले। अहिले अझै पनि कुणा कर्कट उनले चाहेका न्यायाधीश ल्याउन बाँकी नै छ। महान्यायाधिवक्ता आफै मुद्दा खेपिरहेछन्। अनि 100 दिन भने के हो फेरि? यही त हो 100 दिनको फेरि फेरि सब मुद्दै मुद्दा। बल्ल सर्वोच्चको प्रधान न्यायाधीशसम्म आफ्नो खालको बनाइसकेको हुनाले त्यसले हरेक दिन स्टे अर्डर गर्ने कुरा चाहिँ, नत्र भने त दुई चारजनालाई थुनचेक गर्ने यस्तो कुरा भयो। एक खालको सेन्सेसन पैदा भएको छ। अब बालेन शाह नै चाहिँ बदनामीतिर नगएको हुनाले मान्छेले औँला उठाउन सकिरहेका छन्। यति त कुरा हो। खास गरी उनी विदेशको भ्रमण निस्किएका छैनन्। विदेशको भ्रमण निस्किए त यो इन्डियन दलाल भनिहाल्थे फेरि यिनीहरूले। यिनीहरूको त यो छ बानी। त्यति चाहिँ गरेको छ है बालेन शाहले, बाँकी के कुरा छ र यहाँ? बल्ल सुरुवात छ। सुरुवाती चरणमा हामीहरू नयाँ सरकार देखिराखेका छौँ। सबै ढाँचा काँचा हेर्दाखेरि केही पनि फरक छैन, तर अहिले नै पुरानै हो यो, अर्थ केही पनि छैन भन्नु फेरि अलिकति छिटो हुन्छ। तर 100 दिन अनि यो त्यस्तो गन्ती गर्ने खास मुद्दाहरू कमसेकम मसँग उपलब्ध छैन। पत्रकारहरूले म मार्फत अरूलाई सम्प्रेषण गरिदिए हुन्छ। यी चाहिँ के हुन् भनिदियो भने हो रहेछ, म पनि भनिदिन सक्छु।
डाक्टर साहब, दार्चुलाबाट भ्रमण सकेर भर्खरै हिजो मात्रै काठमाडौँ आइपुग्नु भएको छ। कस्तो रह्यो भ्रमण, के भन्छन् त्यहाँका जनता? तपाईँको दार्चुला यो यात्रा कस्तो रह्यो, कसरी पाउनुभयो बताइदिनुहोस् न।
अब यात्रा त फलदायी थियो। त्यो क्षेत्रको भूगोल पनि जान्न जरुरी थियो। त्यो क्षेत्रका जनताको सुख दुःखसँग जोडिनु पनि आवश्यक नै थियो। म इतिहासको विद्यार्थी भएको हुनाले थप यसको अर्थ र महत्त्व पनि थियो। अब ती सब कुराहरूलाई मैले गहिरो गरी छोएको छु। त्यो क्षेत्रले मेरो मन पनि त्यसरी नै छोएको छ। माथि कालापानी, तिङ्कर, लिम्पियाधुरा, लिपुलेकसम्म पनि उक्लिन पाएको भए सुनमा सुगन्ध हुन्थ्यो। तर पोहोर यो हुम्लाको पिलर नम्बर 15 निरीक्षण गर्न जाँदाखेरि म त्यहाँ फेन्ट भएको थिएँ। त्यसपछि मलाई अलिकति अनुकूल हुँदो रहेनछ भन्ने शिक्षा थियो। त्यसकारण म माथि तिङ्कर जहाँ 1 नम्बर नेपाल टिबेट बोर्डरको पिलर नम्बर 1 छ त्यहाँसम्म चाहिँ पुगौँला भन्ने मेरो ठुलो धोको थियो। त्यो चाहिँ सम्भव भएन त्यो कारणले, किनभने त्यो सबै पैदल 2-3 दिन त्यहाँबाट पैदल उक्लिनु पर्यो। अब उकालो हिँड्न पनि सक्न छोडिएछ, हेल्थले पनि साथ दिन छोडेछ। अब चाहिँ वास्तवमा अब बुढो भयो कि क्या जस्तो लाग्न थाल्यो क्या अब चाहिँ, किनभने यो मणिचुड पहाड पनि म उक्लिन सकिनँ। गएको हप्ता म यो मणिचुड पहाड उक्लिन गएको थिएँ। हाम्रो ल्यार्काल लामाको गुम्बा रहेछ त्यहाँ, एउटा ठुलो गुम्बा, मणिचुड गुम्बा। 500 बौद्ध धर्मावलम्बीहरू पढ्दा रहन् त्यहाँ लार्केल लामाको संरक्षकत्वमा। त्यहाँभन्दा माथि चाहिँ ठुलो एउटा ताल रहेछ, मणिचुड ताल कि यस्तै के नाम छ, त्यहाँसम्म म जानै सकिनँ। भनेपछि उक्लिन गाह्रो रहेछ पहाड उक्लिन हामीलाई। होइन भने म चाहिँ तिङ्कर लिम्पियाधुरासम्म पनि पुग्ने भन्ने मेरो हिसाब थियो। अर्को कुरा मलाई के पनि एउटा जानकारी भयो भनेदेखि दार्चुला र धारचुला चाहिँ यसरी जोडिने, माथिबाट हेर्दाखेरि चाहिँ महाकाली देखिँदा पनि नदेखिने, खोजले यसरी ढाक्ने, तलबाट महाकाली चाहिँ बग्ने। अब यहाँ हामीलाई सिङ्गो महाकाली हाम्रो हो भनेर सिकाउँथे, कस्तो ज्ञान दिएको यिनीहरूले। अब त्यहाँ पुगेपछि त्यो भूगोल मैले प्रत्यक्ष देख्दाखेरि वास्तवमा कालापानी चाहिँ आधारभूत रूपमै नेपाल र भारतको सीमा नदी रहेछ भन्ने पनि मलाई थाहा भयो। सँगसँगै भारतको हेपा प्रवृत्ति दार्चुलामा चाहिँ उतापट्टि चाहिँ उसले चाहिँ तटबन्ध लाउन थालेको रहेछ। त्यो जबरजस्ती एकलौटी गरेको उसले, पारिकाले प्रतिरोध पनि गर्न खोजेको, तर उनले शक्ति प्रयोग गरेको। उताबाट तटबन्ध लाएपछि पानी चाहिँ यता दबाब दिने भयो नि त। त्यस कारणले उसको हेपाहा प्रवृत्तिलाई पनि प्रत्यक्ष देखियो। यी सब कुराहरू चाहिँ थाहा पाउनु जरुरी थियो। अब अन्यथा यी कुराहरू अब कसरी थाहा पाउनु र होइन, यहाँ बसेर दार्चुलाको गुड्डी हाँक्नको त्यत्रो अर्थ के हुन्थ्यो, त्यो सब कुराहरू देखियो। अब त्यहाँका जनताको अप्ठ्यारो, सडकको अप्ठ्यारो, खाद्यान्नको अप्ठ्यारो, शिक्षाको अप्ठ्यारो, स्वास्थ्यको अप्ठ्यारो, त्यो त कल्पनै गर्न सकिँदैन। अब नागरिकको दिनहीनता, अब मानिस पनि धेरैजसो बाहिरिसकेको कुरा पनि छँदै थियो। त्यसो भएको हुनाले अब यो सब कुराहरू मूल्यमा प्राप्त हुने ज्ञान होइन, यो दुरूह, कष्टसाध्य, कठिन र चाहिँ कष्टसाध्य प्रक्रियाबाट मात्रै। अब मैले चाहिँ इतिहासको प्राध्यापक, यी ज्ञानहरू मैले कक्षा कोठामा पस्किन पाएको भए विद्यार्थीहरू पनि लाभान्वित हुन्थे। अधिकांश नेपालीहरूलाई यो भूगोल कस्तो छ, कहाँ छ भन्ने थाहा छैन भन्ने कुरा प्रष्टै भन्न सकिन्छ। त्यस्तो हुन्थ्यो भने हामीलाई सिङ्गो कालापानी हाम्रो हो भनेर पढाउने नै थिएन नि नेताहरूले। त्यस्तो ज्ञान लिएर हामी हिँड्यौँ। ठ्याक्कै दार्चुला र धारचुलाको बिचमा त यसरी नै टाँसिन्छ नि त, कसरी सिङ्गो महाकाली हाम्रो भयो त? अब बरु समस्या कहाँ हो भनेदेखि जहाँबाट काला महाकाली उद्गम हुन्छ समस्या त्यहाँ हो नि त। उद्गम ठ्याक्कै कहाँनिर छ त? त्यो स्थलगत निरीक्षण गरेर चाहिँ उद्गम स्थल देखेर बोल्न पाए कति राम्रो हुन्थ्यो। अब उसले चाहिँ नक्कली कालापानी देखाएर सक्कली कालापानी चाहिँ आफ्नोतिर पारिसकेको भन्ने कुरा छ। यो बारेमा कसलाई के थाहा छ त? त्यहाँ बुद्धिनारायण श्रेष्ठहरू, सीमाविदहरू, अन्य सीमाविदहरू पुग्नु भएको छ कि छैन त? के छ त कुरा? म त पुगेको छैन, तर नपुगी त थाहा हुँदैन, भन्न सकिँदैन नि त। त यसकारण भूगोलको स्थलगत निरीक्षण, अब उहिले त यो शैक्षिक भ्रमण भन्ने एउटा कार्यक्रम नै हुन्थ्यो। हाम्रो कृतिपुरमा पढाउँदाखेरि फिल्ड ट्रिप भन्ने 100 मार्क्सको एउटा कोर्सै हुन्थ्यो। ती सब कुराहरू बजेट छैन नाममा चाहिँ पन्छिँदै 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 अहिले अब हामी बुङ्गा भयो। न ज्ञान छ, न देशको भूगोल थाहा छ, न देशका नदी नालाको बारेमा थाहा छ, न खनिजको बारेमा थाहा छ, न पर्यावरणको बारेमा थाहा छ, न पहाड पर्वतको बारेमा थाहा छ, न ढुङ्गामुढाको बारेमा, न जनसङ्ख्याको बारेमा थाहा छ। के थाहा छ हामीलाई? खालि विदेशीले लेखेको किताब, विदेशीले गरेको व्याख्याको भरमा हामीहरू कोही प्राडा भएका छौँ, कोही राजदूत भएका छौँ, कोही मन्त्री भएका छौँ, कोही परराष्ट्र मन्त्री भएका छौँ, कोही भूगोलविद भएका छौँ, कोही सीमाविद भएका छौँ, कोही सर्वेयर जनरल भएका छौँ, सबै भएका छौँ। तर हाम्रो ज्ञान एकदम अधुरो छ। त्यस कारणले विदेशीहरूले जहिले पनि भ्रमणलाई जोड दिन्छन् नि त। अब अहिले आएर बुझ्यो बिचरा, मर्ने बेला भइसक्यो। न कक्षा कोठामा यो ज्ञान चाहिँ मैले युरोपको भ्रमणको कुरा म यहाँ गरिरहेको हुन्छु नि, ड्यान्जिक रिभर भन्थे, फलानो भन्थे, अब वाटरलु, बेटल अफ वाटरलु भन्थे, साधोवाको लडाइँ भन्थे। साधोवा कहाँ छ, ड्यान्जिक कहाँ छ, राइन रिभर भन्थे, नाइल रिभर सबभन्दा लामो अफ्रिकाको नदी भन्थे, कहाँ छ त त्यो, कस्तो अवस्था आउँछ त? अब अहिले आएर त्यो सब थाहा पाइयो। अब कहाँ गएर यो ज्ञान सेयर गर्नु? अब अझ कतिपय डेढ अकलेहरूलाई त के पिर रहेछ भने मैले त्यहाँको ज्ञान हासिल गरौँला र यसरी सेयर गरौँला भन्ने पिर रहेछ। अब सुरेन्द्र केसीले फेरि अलिकति 7 दिनलाई मसला पायो, युट्युबमा कड्किने भयो भन्छ हरामी, फेरि त्यस्तो बुद्धि लिएर बसेको छ तल चाहिँ। ओहो, जे भने स्थलगत विश्वविद्यालयको प्रोफेसर भौगोलिक निरीक्षणमा गयो, त्यसको ज्ञान लिएर आयो भने हामीलाई पनि अलिकति सेयर गरिदिएको खण्डमा फाइदै हुने भयो, राम्रो छ त, कहाँ हो कहाँ हो, अब आएर 7 दिन कुर्लिने भयो भन्छ। अब जहाँ यस्ता मान्छे बस्छन् बाबु, के मतलब भएर भने नि। तर वास्तवमा अथाह ज्ञानको भण्डार हो हाम्रो यो पश्चिमोत्तर क्षेत्रका यी भूगोलहरू। त्यो कुरा चाहिँ अब मलाई साक्षात् स्पर्श गर्ने मौका मिल्यो। म चाहिँ श्रम संस्कृति पार्टीप्रति धन्य पनि छु, किनभने उनीहरूले यो फोरम निर्माण गरे। अझ त्यहाँ पनि किन गए त्यो हर्केको कार्यक्रममा भन्नेहरू फेरि यत्तिकै छन्। कस्तो परपीडाको यो गोर्खाहरूको बुद्धि देखेर मलाई आजभोलि अचम्म लाग्न थाल्यो क्या। परपीडाको पनि एउटा हद हुन्छ नि त।
त्यहाँ श्रम संस्कृतिमा श्रमदान गर्ने श्रमिकहरूले किन भात खाएको भन्ने सम्मका बुद्धिजीवी पनि फेला परे।
अनि के खानु त भात नखाएर फेरि
भात खाए भ्रष्टाचार भयो, भात खाए भनेर यस्तो खालको स्ट्याटस लेखी हिँड्ने,
त भ्रष्टाचार भयो त मोनिटरिङ गरे भइगयो त। पार्टीले, पार्टीमा सबका सब दास छन् भने हाम्रो के लाग्यो दासहरूको पार्टी।
यस्ता खालका टिप्पणी गर्नेहरूको पनि कमी देखिएन सञ्जालमा। त्यसमा पनि दिग्गज हौँ भन्नेहरूले नै त्यसो गरेको पनि देखियो।
त्यहाँ खान पाएर डुल्न पाएर गएका हुन् भन्ने खालको प्रतिक्रिया लेखेर बस्ने मान्छेहरूलाई के भन्ने भन्ने खालको एउटा कुरा रह्यो। वास्तवमा एउटा नमुना उदाहरणीय काम गरे श्रम संस्कृति अभियानले त्यहाँ भन्ने कुरा त स्थानीय जनताको प्रतिक्रियाबाट पनि देखिन्छ। डाक्टर साहबले आफैले कस्तो पाउनुभयो? त्यो पुल एउटा खोल्सामा बनायो गएर हर्क साम्पाङले यो देखाउने कुरा मात्रै दार्चुला हो, एउटा खोल्सामा गएर पुल बनाएर हुन्छ भन्ने खालका प्रतिक्रिया आलोचना पनि भए। अब विभिन्न खालका क्युआरका आलोचना पनि भए, किन भात खाएको त्यहाँ भन्ने खालका कुरा पनि आए। यस्ता खालका कुतर्क गर्नेहरूका त केही दबाई छैन। तर श्रम संस्कृति अभियानले जुन ठाउँमा पुल बनायो त्यो कस्तो खालको भूगोल हो र त्यहाँका जनताले जुन खालको प्रतिक्रिया व्यक्त गरिरहेछन्, डाक्टर साहबले त्यसलाई कसरी लिनुभयो?
ब्यास दुमलिङ 2 होइन, ब्यास नगरपालिका गाउँपालिका, त्यो माथि कालापानीसम्म त्यही गाविस अन्तर्गतको कता कत के हो के हो नि त्यो थाहा पाउनु एकदम जरुरी थियो। त्यो अन्तर्गत दुमलिङ भन्ने एउटा चाहिँ रिमोट क्षेत्र हो, 2 वडा नम्बरमा त्यो पर्यो। माथिबाट लेकबाट चाहिँ एउटा सानो नदी ओह्रालो लाग्छ, बर्खामा त्यो तर्न नसक्ने हुन्छ। अनि त्यहाँ एउटा काठे एउटा सानो फड्के जस्तो फड्के
त्यो त वडाध्यक्षले भने वर्षै पछि पुल हाल्यो, म गलिसकेको थिएँ भने नि उनले।
हो। अब त्यहाँ एउटा त्यस्तो एउटा काठको एउटा यत्रो हाल्ने, अनि फेरि बर्खामा पानी ठुलो आउने, त्यो बगाउने, अनि तुइन के त्यहाँ हुन्छ कहाँ, तुइन त महाकालीमा हुने हो।
बगाउँछ तुइनमा झन्डै नि।
अब त्यो काठे एउटा यत्रो हाल्यो, 8-10 लाखको कुरा हुन्छ होला, नदीले बगायो भन्यो, वर्षै पछि त्यो धन्दा चल्थ्यो क्यार त्यहाँ, अथवा त्यसरी त्यो तर्ने काम हुन्थ्यो। खास कुरा होइन त्यो, खास जनसङ्ख्या लेकमाथि टाकुरामा रहेछ त्यो, खास जनसङ्ख्या पनि होइन, सामान्य जनसङ्ख्या हो। तर त्यति पनि त्यहाँ थिएन, त्यसरी उनीहरूले काम चलाइरहेको थिए। त्यहाँ एउटा चाहिँ ठुलो झुलुङ्गे पुल चाहिँ यो अभियानले त्यहाँ हालेको हो। यसलाई बढाइ चढाइ गर्नु पनि, बढाइको पनि अर्थ छैन, घटाइको पनि केही अर्थ छैन, जम्मा यति हो। यसलाई लिएर बदनाम गर्नुको, हल्ला गर्नुको पनि केही अर्थ छैन। अब उनीहरूले त्यो ठुलो त्यही क्षेत्रमा बसे, एउटा इन्जिनियर रहेछन् धरानका, त्यो क्षेत्रमा बसेर त्यसको बारेमा सबै भूगोल, त्यसको औचित्य सबै अनुभूत गरेर चाहिँ उनको रेखदेखमा भएको काम हो त्यो। त्यसलाई लिएर हामीले चाहिँ डाहा ईर्ष्या गर्नुको त्यत्रो अर्थ पनि केही छैन, बढाइ चढाइ गर्नुको पनि त्यत्रो अर्थ केही छैन। उनीहरूले चाहिँ श्रमदान र सरसहयोगबाट त्यो काम गरे, यसमा केही पनि बिग्रेको छैन। त्यो पुललाई मैले प्राविधिक कुरा हो भन्दैछु छु। मुख्य कुरा चाहिँ मेची महाकाली जोड्ने एउटा अभियानको रूपमा यो घटेको छ। अनि यसमा बिग्रिएको के छ त? ल, बिग्रिएको पक्ष हुनु पर्यो नि, मादक पदार्थ, यो अर्काको वातावरण बिगार्ने, कुलतलाई प्रवर्धन गर्ने, गलत मान्छे आवत जावत गर्ने, त्यो एउटा पुल भयो भनेदेखि ल यस्तो गलत कामको लागि यो के गरेको भनौँला होइन। तर यसबाट कसैलाई केही पनि घाटा छैन भने अनि यसमा कपाल दुख्नुपर्ने तत्त्व चाहिँ के हो र, के रहेछ त फेरि? कहाँ हो कपाल दुख्ने पोइन्ट चाहिँ कहाँ हो त फेरि यसमा? जस्तो त्यहाँबाट चाहिँ ढाकाहरू आवागमन गर्ने भए,
होइन, राम्रो गरो हर्क साम्पाङले, यस्तो राम्रो किन गरेको भन्ने त्यो कसैलाई राम्रो गरेको पनि चित्त बुझ्दैन नि त डाक्टर साहब।
अब त्यसको त केही पनि दबाई छैन।
डाक्टर साहबले घुमेर आउनुभयो, म पाएँ मसला भने जस्तै नि, आफू जान सकिएन, नयाँ कुरा केही न केही आउँछ, यो आयो भने पनि हामीलाई ठुलो कुरा हुन्छ भन्ने भन्दा पनि त्यहाँ किन लगेको सुरेन्द्र केसीलाई, सुरेन्द्र केसीलाई नै चाहिँ किन लानु पर्थ्यो होइन?
अब त्यसको त केही दबाई छैन। अनि अब सुरेन्द्र केसी के भन्दा
त्यहाँ भिरकुटीकै पत्रकार चाहिँ किन जानु पर्यो भने जस्तो नि, त्यसको दबाई छैन,
त्यसको त के दबाई, उही गयो भयो, आफै गयो भएको नि त
यसको दबाई छैन होइन डाक्टर साहब। तर समग्रमा जनताको, त्यहाँका जनताको मुख्य भनाइ, तपाईँसँगको अन्तर्क्रियामा उनीहरूले राखेको कुरा चाहिँ के थियो डाक्टर साहब? उनीहरू के बुझेका छन्, देशको राजनीतिलाई कसरी बुझेका छन्, उनीहरूको त्यहाँको चेतना स्तर, शैक्षिक स्तर, स्वास्थ्य स्तर कस्तो पाउनुभयो, उनीहरूको मुख्य कुरा के थियो त्यसमा?
होइन। अब वार्ड अध्यक्षको त्यहाँ सक्रिय संलग्नता थियो। अब मैले त कुन पार्टीको भनेर पनि सोधिनँ। वार्ड अध्यक्ष त्यहाँ एकजना महिलाले चाहिँ स्वागत मन्तव्य जस्तो एउटा विस्तृत मन्तव्य उनले राखेकी थिइन् र त्यो मन्तव्य धेरैले मन पनि पराएको थिए, सङ्गीतमय पनि थियो त्यो। ती चाहिँ एमाले कि वार्ड सदस्य रहेछन्, आफै एमाले कि वार्ड सदस्य। तपाईँहरू भर हर्क साम्पाङ यहाँ भगवान् भएर आएको छ भनेर चाहिँ उनी रुँदै थिइन्। अनि अब जनङ्गे त मान्छेका आफ्ना बुझाइहरू थिए र इत्यादि थिए होला। कतिपय माओवादी पृष्ठभूमिका पनि थिए त्यहाँ, वक्ताको रूपमा पनि थिए। अब फर्मालिटीको लागि मञ्चमा गएपछि गाली गलौजै गर्नु त को शिष्टाचारले मान्दो हो र, उनीहरूको मनमा आफ्नै कुराहरू त थिए होला होइन। तर त्यो वार्ड सदस्यको जुन मैले कुरा गरेँ ती त एमालेको आधिकारिक व्यक्ति थिइन्। अब वार्ड अध्यक्षको पार्टी चाहिँ मलाई हिसाब भएन, अब काङ्ग्रेसका थिए कि के थिए तिनी होइन। त्यस कारणले त्यसपछि म चाहिँ यो पाटन नगरपालिका भएर म अगाडि बढेँ। अनि म यहाँ सोसियल मिडियामा मैले आफ्नो भ्रमणको बारेमा उल्लेख गरेबाट उनीहरूले थाहा पाए कि म त्यो बाटो गुज्रेपछि उनीहरू इन्ट्रेस्ट राख्न थाले। अनि मलाई चाहिँ पाटन नगरपालिकामा विस्तृत एउटा स्वागत कार्यक्रमको पनि आयोजना गरिएको थियो। उनीहरूको भाव बुझ्दाखेरि त्यहाँ एउटा ठुलो पहाड छ अरे, ठुलो क्षति हुने त्यहाँ आवागमन गर्ने क्रममा। त्यहाँ एउटा उनीहरूले सडक बनाइदियो भनेको हो कि पुल बनाइदियो भनेको हो, त्यो मैले नोटिस गर्न सकिनँ। तर हर्क साम्पाङले त्यो काम त्यहाँ पनि यो काम गरिदिए हुन्थ्यो भन्ने खालको भाव म बुझ्थेँ त्यहाँ, त्यस्तो थियो। त्यसपछि चाहिँ म अगाडि बढिसकेपछि त्यही क्षेत्रका, त्यही दार्चुला क्षेत्रका निर्वाचित प्रदेश सांसद मन्त्री रहेछन् अहिले, ग्रामीण विकास मन्त्री। अनि उनले पनि सम्पर्क गरे र म भेट्छु भनेर भने। अनि पोखरा के अरे तल धनगढी आइसकेपछि मैले चाहिँ लन्चको लागि मेरो प्रबन्ध थियो त्यहाँ एउटा होटलमा, म त्यहीँ आउँछु भन्नुभयो र उहाँले त्यहाँ आउनुभयो। हामीले भेटघाट पनि गऱ्यौँ। यसरी सबैले चासो मात्रै व्यक्त गरेनन्, सबैलाई यसले आकर्षित पनि गर्यो, सबैले यसलाई सराहना पनि गरे र सकारात्मक, किनभने विकास निर्माणसँग जोडिएको कुरा हो नि त। श्रम संस्कृति पार्टीको कुरा, हर्क साम्पाङको कुरा, अरू केही कुरा भन्दा पनि यहाँ यो विकाससँग जोडियो, जनसरोकारका विषयहरू यहाँ हुन पुगे। मैले देख्दाखेरि चाहिँ मेची महाकाली जोडियो क्या। यो चाहिँ एउटा प्राविधिक कुरा, एउटा पुल बनेको कुरा भन्दा पनि यो एउटा इमोसनल कुरा हो क्या। सुनसरीको एउटा जनप्रतिनिधिले दार्चुला पुगेर जनतासँग जोडिएर श्रमदानको नाममा विश्वभरिका चन्दादाताहरूले होइन, सहकारी सहयोगी मनहरूले, किनभने त्यो मेरो विचारमा करोडभन्दा मुनिको त्यो काम भएको छैन त्यहाँ। 85 दिन उनीहरू त्यहाँ थर्पु कसेर बसेका छन्, कतिपय त 85 दिन त्यहाँ बसेका पनि छन्। अनि त्यो के जोकिङ कुरा हो त त्यो? मलाई नै दार्चुलामा गएर तिमी 85 दिन बस भन्यो भने सम्भव छ? क्यारियर होला, उनीहरूको परिवार होला, उनीहरूको काम होला नि त। यिनी नेता जस्तो गुड्डी हाँकेको भरमा, गफ हाँकेको भरमा, नातेदारी लगाएको भरमा, होइन, मेकअप गरेको भरमा, हेयर ड्रेसिङ गरेको भरमा माननीय भए जस्तो होला र दार्चुलामा गएर भिड्ने भन्ने कुरा?
त्यसमा पनि भारी बोकेर ती सबै सामान पुर्याउने कुरा, त्यहाँ त्यो लट्ठा, फलाम, औजार, ती सबै कुरा, सिमेन्ट, ढुङ्गा त्यहाँ पुर्याउन कति कठिन भयो होला।
अनि कति गाह्रो छ ल। अनि अनि अब म मेरो यात्रा मात्रै कुरा गर्दा यहाँबाट अनि
त्यो तुइनबाट तानेर सामान लाने, गधालाई बोकाएर मान्छेले बोकेर लाने कुरा कति कठिन भयो होला।
अनि कति असहयोग छ, पारीबाट आँखा लगाएर बसिरहेको हुन्छ, सानो मिस्टेक भन्नु लगाएर कोचिदिन्छ, अनि त्यो ठट्टा होला त। हर्क साम्पाङलाई कसैलाई मन पर्दैन होला, मैले माने। हर्क साम्पाङको शैली मिल्दैन, मैले नै भनेको भनेको छु, अनि उनले गरेको काम पनि मिल्दैन भन्थ्यो फेरि। अब त्यस्तो हुन सक्दैन। यो एउटा पुल निर्माणको कुरा होइन, यो मेची महाकाली जोड्ने कुरा हो, यो इमोसनल कुरा हो र चाहिँ श्रमदाताहरूले त्यो क्षेत्रमा गएर पसिना बगाएको कुरा हो। यसले सानो एउटा बेनिफिट पनि त्यहाँका मान्छेहरूलाई भएको छ। यो चाहिँ प्राविधिक कुरा हो, त्यत्रो महत्त्वको कुरा पनि होइन, किनभने युगौँ युगदेखि त्यो खोलो त्यहाँका मान्छे तरिराखेका थिए, चलिरहेको थियो त काम। यो कुनै त्यत्रो कुरा होइन। ठुलो कुरा के हो भने एउटा सुनसरीको जनप्रतिनिधि र सुनसरीका मनकारी नेपालीहरू महाकालीमा गएर चाहिँ उठबस गरे, एकले अर्कालाई चिने, एकले अर्काको भावना चुमे छोए। विश्वभरि, मुख्य कुरा विश्वभरि दार्चुला प्रचारित भयो। त्यहाँका मान्छेको पीडा थाहा पाए। म जस्तो इतिहासको प्राध्यापकले पनि त्यहाँको भूगोल थाहा पाएँ, महाकाली नदीको झन्डै झन्डै उद्गम स्पर्श गरेँ, छिमेकीको हेपा प्रवृत्तिबाट आहत र पीडित भएका मानिसहरूको दिनहीन अवस्था पनि मैले देखेँ। त्यत्रो चाहिँ तटबन्धन आफूपट्टि हालेर दार्चुलातिर चाहिँ नदी एक कोर्याउँदासम्म एक शब्द नबोल्नेहरू अनि त्यो पुललाई लिएर बवन्डर गर्नुको के अर्थ? हिम्मत छ भने त्यसमा बोलुन् न, टिङ्कर जाउन्, माथि कालापानी जाउन्, त्यहाँ किन विदेशी सेना बसेको त्यो भनुन् न। झाबो एउटा प्रतिनिधि चाहिँ सानो एउटा प्रोजेक्ट लिएर त्यहाँ जाँदैमा आत्तिनुपर्ने कुरा के छ? एउटै कुरा छ आत्तिनुपर्ने, उसले गएर त्यहाँ राजनीतिक हस्तक्षेप गर्यो, उनीहरूलाई डर लागेको यहाँ हो। त्यो त गर्छ नि उसले, दलीय व्यवस्था हो, दलीय गतिविधि त गर्छ नि मान्छेले। श्रम संस्कृतिले त्यहाँ आफ्नो पार्टीको युनिट पनि खोल्छ होला, अनि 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 हुन्छ होला,
खोलिसक्यो, पार्टी सदस्य त दिइसक्यो हर्क साम्पाङले, उनको पार्टी त विस्तार भइसक्यो। मलाई लाग्छ त्यो वार्ड अध्यक्ष पार्टी छोड्छन् अब, ती वार्ड सदस्य एमाले कि वार्ड सदस्य जो बोलिन् तिनले पार्टी छोड्छन् क्या एमाले,
अनि अनि छोड्छिन् होला, किन उनको दुला नै त्यसको युनिटको अध्यक्ष बनाएको भनेर सुन्थेँ म। तिनको दुला चाहिँ छोड्ने नि त भयो नि हो।
भनेपछि हस्तक्षेप त भइहाल्छ राजनीतिमा। त्यो यिनीहरूले नगरेपछि उनले गरे, मान्छेको भावना जिते, उनले आफ्नो भूमिका देखाए, त्यसमा त कुन ठुलो कुरा भयो र। तर कुरा के हो भने डाक्टर साहब, समग्रमा मेची महाकालीको भावना जोड्ने कुरामा हर्क साम्पाङको यो पुल, अब श्रम संस्कृति अभियानको यो पुलले काम गरौँ भन्दै गर्दा उनीहरूले पूर्वका मानिसहरू र त्यहाँका मानिसहरूको त्यो त्यहाँ गएका श्रमदाताहरू र उनीहरूको बिचको अन्तर सम्बन्धको लेभल चाहिँ कस्तो खालको थियो डाक्टर साहब, कस्तो पाउनु
होइन, अन्तर सम्बन्ध त अब एक हप्ता पनि त्यसरी घुलन मिलन भएर चाहिँ उठबस भयो भने स्वभावतः त्यसले एउटा इमोसनल परिवेश त निर्माण गरि नै हाल्छ क्या। त्यो मानवीय स्वभाव हो। हामीलाई एउटा होमस्टेमा राखेको थियो, त्यो होमस्टेका परिवारका सदस्यहरूले गरेको व्यवहार त्यो पारिवारिक ढङ्गको थियो। उनीहरूले जस्तो किसिमले स्नेह देखाएका थिए त्यो अतुलनीय थियो। अब खर्च वर्चको कुरा साथीहरू गर्छन्, मलाई 5 जनाको टिम दिएको थियो, सबै उनीहरू गोजीबाट खर्च निकालेर गर्थे। र जुन होमस्टेमा हामीलाई राखेका थिए त्यहाँ उठेको सुतेको खाएको पैसा लिन पनि उनीहरू मानिरहेका थिएनन्। हाम्रा साथीहरू जबरजस्ती त्यो भुक्तानी पनि गर्दै थिए। भनेपछि एउटा सहृदयता थियो, यसले एउटा सहमिलन गराएको थियो। सँगसँगै पिरमार्का बुझ्नुपर्छ भन्ने भावना पनि छँदै थियो। र हामी त म त वास्तवमा भागेर आएँ, किनभने त्यहाँ उम्किन सक्ने अवस्थै थिएन। बाटो यति अप्ठ्यारो कि 1 घन्टा मात्रै ढिलो भयो भनेदेखि माथिबाट एकदम विशाल पानी नदी चाहिँ बढेर आउने। अब त्यो डरले मैले चाहिँ दुईवटा जति खोला त्यहाँ तर्नुपर्ने रहेछ यता फर्किने बेलामा, यी दुईवटा खोला चाहिँ क्रस गर्नै पर्छ भन्ने हिसाबले मैले जबरजस्ती साथीहरूलाई मुस्किलले त्यहाँबाट चाहिँ निकालेर ल्याउन सफल भएँ। नभन्दै हर्क साम्पाङहरूको टिम भोलिपल्ट आउनेवाला थियो, खोलो बढिहालेछ, 2 घन्टा रोकिएको। अब यता खोलो बढ्यो, 2 घन्टा रोकिन्छ, बिचमा गाडी पर्छ, यता भयङ्करको पहाड छ, कुन पहिरो कति बेर आउने हो केही पनि ठेगान छैन। त्यहाँको स्थिति त त्यो हो नि त। अब जस्तो यहीँदेखि म यातायातको कुरा गर्नु, मैले यहाँबाट धनगढी जानु पऱ्यो, 1 घन्टाको फ्लाइट हो। त्यहाँबाट झन्डै 8 घन्टा लगाएर पाटन पुग्यो बैतडीको, अर्को 8 घन्टा लगाएर दार्चुला पुग्यो सदरमुकाम खलङ्गा, अर्को 8 घन्टा लगाएर दुमलिङ पुग्यो। 8 त्यहाँ 24 घन्टा त यही भइसक्यो। अनि त्यो कति खर्चिलो होला, कति कठिनतम होला, काहीँ बाटो पक्की भएन। खास गरी खलङ्गादेखि उँभो चाहिँ ग्राभलसम्म पनि छैन, खालि एउटा सडक जस्तो यसो गरेको छ, अलिअलि काचाकुचुक गरेको छ, तर चाहिँ 4 व्हिलरभन्दा अरू गाडी त्यहाँ जानु पनि सक्दैन। मैले यहाँबाट धनगढीबाट लगेको गाडी खलङ्गामा चढ्नु पऱ्यो, अर्को गाडी लिएर त्यहाँबाट माथि उक्लिनु पऱ्यो। त्यहाँबाट 8 घन्टाको बाटो हो, 24-25 हजार त त्यो भइहाल्यो। कस्टको हिसाबले पनि त्यो कल्पनै गर्न सकिँदैन, पीडाको हिसाबले, जोखिमको हिसाब। जस्तो अब म यहाँ आएपछि मात्रै थाहा पाएँ कि कर्णालीमा एउटा बस खसिहाल्यो, 24 जनाको त्यहीँ ज्यान गइगयो।
गएको?
अनि सामान्य कुरा हो त यो, कुनै ठुलो कुरा होइन, म क्लेम गर्दिनँ, तर यो भत्सर्ना गर्न लायकको विषय चाहिँ किमार्थ होइन। त्यो चाहिँ हर्क साम्पाङले गरे पनि, श्रम संस्कृतिले गरे पनि, त्यहाँ भ्रष्टाचार भए पनि, कहाँ चाहिँ भ्रष्टाचार हुँदैन, भ्रष्टाचारकै कुरा गर्ने हो भने। तर भएको छ कि छैन भन्ने कुरा चाहिँ प्रमाणित नहुँदासम्म भ्रष्टाचारै त्यहाँ भएको भन्ने कुरा त्यो भन्नलाई आधिकारिक व्यक्ति हामी होइनौँ नि। अब त्यहाँ त उनीहरूको त्यहाँ कमिटी होला, उनीहरूको जवाबदेहिता होला, सरकार पनि योभन्दा बाहिर रहँदैन होला। भोलि प्रश्न उठ्यो भनेदेखि त्यसको चाहिँ हिसाब किताब पनि देखाउनु पर्छ, त्यसमा किन रोइलो गरिरहनु पर्यो? त्यस कारणले यो विषयान्तर गर्ने कुरा मात्रै हुन्छ यो।
यसलाई लिएर हामीले त्यत्रो घातक नकारात्मक टिका टिप्पणीको म त्यत्रो अर्थ केही पनि देख्दिनँ, किनभने यो काम जति जे भए तापनि यहाँ कुनै गलत र खराब कुरा चाहिँ भएको छैन, यति चाहिँ म भन्न सक्छु। दुई पैसा भ्रष्टाचार भयो होला ल माने, तर पुल बन्यो, त्यो दुई पैसाभन्दा त्यो पुल र प्राविधिक कुराभन्दा मेची महाकालले जोड्ने एउटा इमोसनल कुरा, यसका राम्रा प्राप्तिहरू हुन् भन्ने यो मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। अब यसमा राजनीतिक फाइदा कसले राजनीतिक फाइदा लिएको छैन र? अहिले जुन नयाँ सरकार बनाएको छ राजनीतिक फाइदा लिएको छैन र? अहिलेको सरकारसँग जोडिएका मानिसहरूले फाइदा लिएका छैनन् र?
जसरी काम भएको छ त्यहाँ भ्रष्टाचार भयो भन्ने अवस्था पनि देखिँदैन डाक्टर साहब। होला भन्ने म चाहिँ कल्पना पनि गर्दिनँ, भ्रष्टाचार गरे होला नि भन्ने सामान्य अनुमान पनि गर्दिनँ म, किनभने भ्रष्टाचारै गर्न त्यहाँ पुगेर त्यो जोखिम लिनु पर्दैन नि।
अब हर्क साम्पाङको शैली हेर्दाखेरि हर्क साम्पाङकै दुराशय रहेछ भने म केही पनि भन्न सक्दिनँ, होइन भने भ्रष्टाचार हर्क साम्पाङको अगाडि टिकेर कसैले पनि भ्रष्टाचार गर्ने कुरा चाहिँ मेरो विचारमा सम्भव मलाई लाग्दैन। अब हर्कै साम्पाङ भ्रष्टाचारबाट काम गर्दैछन् भने त म भन्न सक्दिनँ, तर हर्क साम्पाङ त्यहाँ हुँदाहुँदै उनको परियोजनामा कुनै मान्छेले भ्रष्टाचार गर्न सक्ला भनेर उनले भनेको छ। अस्ति यो हर्कवादवाला किताब विमोचन गर्दाखेरि पनि त्यो मैले थाहा पाएँ, म तुरुन्त निकालिदिन्छु भने उनले पार्टी सार्टीको कुरै गरेको छैन, चित्त बुझेर निकालिदिन्छु मात्रै भनेको छ उनले। त्यस्तो स्टाइलको मान्छेको मुनि भएको काम कारबाहीमा भ्रष्टाचार त्यसरी व्याप्त होला भन्ने कुरा म अहिले कल्पना गर्न सक्दिनँ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।